बोकेर तोप नयनजी,
बोकेर थोप, नमस्ते, Morning.
गुड मर्निङ। के छ खबर?
खबर ठिकै छ, निकै घुमघाम गरियो।
हजुर
आँखा देखिहाल्नु भयो होला, रातभरि दोहोरी गीत झम्काइहालियो।
हजुर,
अति रमाइलो, रोचक र सौहार्द वातावरणमा नमस्ते नेपालद्वारा आयोजित टुर आधा आधी सकेको अवस्था रह्यो। बाँकी समयले बताउँछ कस्तो हुन्छ। तर जति बिताइयो त्यो पल भनेको सायद जीवनमा यस्तो पल फेरि आउनका लागि फेरि यस्तै साथ फेरि जमाउनु पर्ला।
अब यो पल कम्ती मात्रै हुन्छ।
त्यसको लागि नमस्ते नेपाललाई लगायत नमस्ते नेपाल मात्र भएर भएन, अरू जति पनि व्यक्तिहरू हुनुहुन्छ सबैलाई हृदयबाटै धन्यवाद दिन चाहन्छु यहाँलाई।
हजुर, कस्तो भयो त अब डेड सीमा होल नाइट होइन पानीमा
एकदमै राम्रो यहाँको सौहार्दपूर्ण वातावरणमा यहाँको गुन्जयमान जुन किसिमको एउटा माहौल थियो र हामी जति पनि यहाँ उपस्थित थियौँ सबै झुम्यौँ, रमायौँ र यहाँ बेलुका खानाको पनि त्यस्तै एकदम विस्तृत व्यवस्था थियो। यति व्यवस्था सायद नमस्ते नेपालले बराबर अरू संस्थाले कमै मात्रामा गर्लान्, यो दावाका साथ भन्न सक्छु म। र जुन किसिमको एउटा माहौल क्रिएट गरेको छ एउटा नमस्ते नेपालले, जस्तो एउटा म्यानेजमेन्ट असाध्यै राम्रो थियो। म अत्यन्तै आभार प्रकट गर्न चाहन्छु संस्थाप्रति र जो यहाँ उपस्थित भएर यो रमणीय वातावरणमा रम्नुभयो, नआउने साथीहरूले यो अवस्था गुमाउनु भएकै हो भन्न चाहन्छु।
घुमाउनु भयो। हजुर, thank you so मच हजुरको टाइमको लागि।
धन्यवाद र यहाँले सुवर्ण मौका दिनुभएकोमा। नमस्ते।
Okay, thank you. Krishna sir नमस्ते, आरामै हुनुहुन्छ नि?
हजुर नमस्कार है।
के छ त अनि आज कस्तो लागिरहेको छ डेड सीको भ्रमण हिजोदेखिको?
म अहिले फोटो खिच्नुमा व्यस्त छु।
हजुर,
देशीमा आएको चाहिँ भिडियोहरू लिँदैछु। ठिक छ, राम्रो छ।
संसारको सबभन्दा अग्लो स्थान सगरमाथामा जन्मिएर सबभन्दा होचो स्थान मृत सागरमा कर्मभूमि बनाउँदै हुनुहुन्छ र आज नमस्ते नेपाल हातेमालो सामाजिक संस्थाले आयोजना गरेको टुरमा हिजोदेखि समावेश भएर अहिलेसम्म यही मृत सागरमा बसिराख्नु भएको छ। अब करिब करिब केही समयपछि हामी तेल अभिभतिर प्रस्थान गर्दैछौँ। र कस्तो लाग्यो हिजोदेखि अहिलेसम्मको चाहिँ हाम्रो नमस्ते नेपालले आयोजना गरेको?
सर्वप्रथम त हामी जो नेपालीहरू इजरायलमा आएका छौँ, हामी भाग्यमानी नै ठान्नुपर्छ, किनभने विश्वकै सबैभन्दा अग्लो माउन्टेन यानि सगरमाथा भएको देशको मान्छे हामी, अनि विश्वकै सबैभन्दा होचो, समुद्रिक सतहभन्दा पनि होचो स्थानमा आउनु पाउने जुन अवसर पाएका छौँ।
हजुर
र हामी यसरी जब इजरायल प्रवेश गऱ्यौँ, अनि इजरायल प्रवेश गर्दाखेरि हामीले यो इजरायलमा भएको पनि त्यस्ता खाले ठाउँहरू जहाँ यहाँको धार्मिक भयो पर्यटक ठाउँहरूमा हामी पुग्ने गरेका छौँ।
हजुर
जस्तै यहाँको जेरुसलेम भयो, अनि येशू क्रिस्ट जन्मिनु भएको ठाउँहरू भयो, इलात भयो, हाइफा भयो। यो निरन्तरता हामीले वर्षको घुम्ने ओर्ने कार्यक्रममा यिनै क्षेत्रहरूमा र अरू बिचका सानातिना ठाउँहरूलाई पनि हामीले लिएका छौँ। र अब सवाल छ नमस्ते नेपाल हातेमालोले आयोजना गरेको जुन संस्थाले इजरायलमा रहेर पनि कामको व्यस्तताको बावजुद पनि धेरै साथीहरूलाई समेटेर संस्थाको प्रचार प्रसारदेखि लिएर संस्थाले वार्षिक उसमा गर्ने कार्यक्रमहरू अर्थात् पनि एउटा रमाइलो र इन्टरटेनमेन्टकै उसमा यो टुरहरूलाई पनि समावेश गरिएको छ। यसले गर्दाखेरि यो एउटा त माध्यम मात्र भयो, यसले विभिन्न सञ्जालहरूमा भोलि हामीले राख्दैछौँ, यसले व्यापक रूप सार्नेछ। अनि यसले साथीहरूसँग परिचयको माध्यमहरू, चिनजानको माध्यमहरू, मित्रताको निरन्तरता भइरहन्छ। यसले एकमा एक थप्दै साथीहरूसँग अगाडि बढ्दै जाने पूर्वाधार बढाइरहेको छ। र यहाँ टुरमा हिजो जसरी यहाँ आएका छौँ, सबैभन्दा व्यवस्थापन पक्ष साथीहरू खट्नु भएको छ, राम्रो छ। किनभने धेरै साथीहरू पनि भएको हुनाले समयमा त्यहाँबाट आउनु यहाँ सकिएको छ। समयमा आइयो, बसियो, खाइयो। उद्देश्य हो यो डेड सीको पानीमा आइसकेपछि नुहाउँदाखेरि
चर्मरोगहरू निको हुन्छ नि होइन?
एउटा हामीमा भएको जिउमा भएको रोगहरू पनि हट्छ भनेको छ। किनभने यहाँ पानीको घनत्वमा नुनको घनत्व धेरै बढी छ, जसले गर्दाखेरि अनि यहाँ कालो माटोहरू पनि प्रयोग गरिन्छ। त्यो कालो माटोले चाहिँ जिउमा भएको बिमिराहरू पनि हट्छ भन्ने छ, किनभने छ। त्यसले गर्दा पनि एक त छालाको रोग निको हुन्छ भन्ने खालको पनि भयो। अर्को हामीले यस ठाउँमा विश्वकै होचो स्थान समुद्री सतहभन्दा तल भएको ठाउँमा जो साथीहरूलाई नमस्ते नेपाल हातेमालो संस्थाले आयोजना गरेको टुरमा आउनुभयो, यो संस्था पनि आफू र जो साथीहरू आउनुभएको छ उहाँहरू पनि आभारी हुनुहुन्छ र हामी पनि आभारी छौँ। किनभने धन्यवादको पात्र त्यसै पनि नमस्ते नेपाल हातेमालो संस्था भएको छ कि यो संयोजक मिलाइदिएको छ। यो आयोजना गरिदिएको हुनाले सबै साथीहरू यहाँ आउनु भएको छ, बस्नु भएको छ, रम्नु भएको छ, रमाउनु भएको छ। यसले आफूमा भएको प्रतिभाहरूलाई पनि बेलुका चाहिँ नि एउटा नाच्ने गाउने साङ्गीतिक माहौलमा पनि देखाउन सक्नु भएको छ।
हजुर
त्यसले थप क्लोज बनाएको छ। र अब हाम्रो गाडी पनि बिस्तारै बिस्तारै अगाडि जानु खोज्दैछ र साथीहरूले जस्तै यो यस ठाउँमा आएर देख्नु भएको छ, होटलहरू हेर्नुहोस्, यो माथि धेरै ठुल्ठुला होटलहरू छ, पहाडहरू छ, यी 5 स्टार होटलहरू छन्।
हजुर, अब हामी
त्यो भिरहरू यसको अवलोकन गर्नु पाउनु भएको छ साथीहरूले। त्यस्तै अब यो समुद्री सतहहरूमा यदि देशले पनि यस्तो खाले कुनै पनि पानी जम्मा भएको ठाउँमा, ताल जस्तो ठाउँमा, जस्तै हाम्रो पोखरामा नेपालमा के त्यस्तो गर्ने भने विदेशीहरू भित्राउनु सकिँदो रहेछ भन्ने एउटा त्यसबाट अनुभव गराउनु भएको छ। र यहाँले चाहिँ यो डेड सीमा आएर पनि थोरै हिजोदेखि टुरमा आएर आजसम्म गर्नुभएको चाहिँ यसमा कस्तो व्यवस्थापन पक्षमा भयो, कस्तो लाग्यो भनेर सोध्नु भएको छ। यसले म आभारी भएको छु र राम्रो भएको छ। यहाँले पनि जुन सोध्ने अवसर दिनुभएको छ यहाँलाई पनि धन्यवाद। इजरायलमा आएर पनि डेड सीमा आएर यति कुरा बोल्ने सुनाउने साथीहरूसँग मौका पाएका छौँ। यो संस्थाको अन्त्यमा यस्तै यस्तै निरन्तरता टुरहरू आयोजनाहरू गर्दै अगाडि बढ्नु सकोस् भन्ने म प्रगतिको कामना गर्दै यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हजुरको महत्त्वपूर्ण समयको लागि पनि धेरै धेरै धन्यवाद। Thank you.
धन्यवाद।